हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज बजार केही पोजिटिभ भएको छ र आज यहाँहरूले सोध्नुभएको स्टक एनालाइसिस, त्यसै गरी आज बढेका सेक्टरहरूको स्टक एनालाइसिस जुन हाइड्रो पावरका स्टकहरू रहेको छ, त्यसै गरी फाइनेन्सका एनालाइसिस आजको यो भिडियोमा गर्नेछौँ। र यहाँले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला र ढिला नगरिकन फर्स्टमा चाहिँ अब स्टक एनालाइसिस हेरि नै हालौँ। यहाँहरूले सोध्नु भएको छ एचआरएल। एचआरएलको चाहिँ के भइरहेछ भन्दाखेरि आजको दिनमा अलिकति पोजिटिभ भएको थियो हैन, र अस्तिको दिनमा चाहिँ यसमा ब्रेकआउट गरेको छ जुन 890 भन्दा माथि, तर ब्रेकआउट गरेर त्यो लेभल सस्टेन गर्न सकेन, तल नै आएको छ हैन। र यहाँहरूसँग छ निकै माथि माथितिर किनेर बस्नु भएको थियो भने अब 850को लेभलमा चाहिँ एकचोटि थप्नको लागि हेर्नु पर्यो हैन। र अर्को चाहिँ हामीले यसमा सेकेन्डरी मार्केटमा अहिले चाहिँ फेरि नयाँ बाइकको लागि हेर्छौँ भने भोलिकै दिनमा चाहिँ एउटा राम्रो टर्नओभर सहित जुन भनेको चाहिँ 1,60,000 भन्दा माथिको 1 घन्टा अथवा 2 घन्टामै आउने त्यस्तो केही लक्षणहरू देखियो भने पनि र पोजिटिभ हुनु पर्यो र बजारले पनि साथ दिन सक्यो भने यसमा फेरि हामीले चाहिँ एउटा इन्ट्रीको रूपमा पनि हेर्न सक्यो। लास्ट टाइमतिर हैन राम्रो पर्फर्म गरिरहेको एचआरएल रहेको छ र टार्गेट भनेको चाहिँ यसमा हामीले एचआरएलको यहाँहरू टार्गेट यदि राख्नुहुन्छ भने 960को चाहिँ पहिलो टार्गेट राख्न सक्नुहुन्छ। अब एचआरएल हेरिसकेपछि एचआरएलकै एउटा पर्यायवाचक स्टक भन्दा पनि भयो रिइन्सुरेन्सकै, त्यो भनेको एनआरआइसी रहेको छ। एचआरएल र एनआरआइसी कम्पेयर गर्दाखेरि HRL is far better than NRIC अहिलेको केसमा चाहिँ। र एनआरआइसी चाहिँ अहिले यसरी चाहिँ पहिलातिर राम्रो गएको थियो हैन, एनआरआइसी एचआरएल खुब भिडन्त हुन्थ्यो र अहिलेको लागि चाहिँ यसरी साइडवेज फर्ममा चाहिँ गइरहेको छ एनआरआइसी, यानि कि अन्डर पर्फर्मिङको रूपमा चाहिँ गइरहेको छ। र एनआरआइसीमा टार्गेट यदि यहाँहरू राख्नुहुन्छ भने चाहिँ 1400को टार्गेट छ, तर नजिकको टार्गेट भनेको चाहिँ 1350लाई ब्रेक गर्नुपर्ने हुन्छ। यसलाई ब्रेक गरिसकेपछि बल्ल त्यो टार्गेट जाने हुन्छ हैन। अहिलेको लागि चाहिँ पहिलो हडल भनेको चाहिँ यो रहेको छ। यो भइहाल्यो यहाँहरूले सोध्नुभएको स्टक एनालाइसिस। र अब आज चाहिँ हामी बजार चाहिँ हाइड्रो पावर त्यसै गरी फाइनेन्समय भएको छ। थोरै नेप्सेको हेर्छौँ भने चाहिँ नेप्सेमा आज चाहिँ 2731मा क्लोज गरेको छ हैन, 5 प्रति पोइन्टले चाहिँ बढेको छ, 0.18%। आज दिनभरि खासै त्यस्तो धेरै उतार चढाव भएन, साइडवेज फर्ममा चाहिँ गएको छ, एकछिन घट्यो पछि फेरि बजार चाहिँ अन्तिममा चाहिँ केही पोजिटिभमा क्लोज गरेको छ। र आज 141वटा बढेको छ, 112वटा घटेको छ भने 7वटा अनचेन्ज छ। कारोबार भनेको राम्रै आएको छ, 11 अर्ब माथिको कारोबार आएको छ। र सर्वाधिक कारोबार भएको स्टकमा हाइड्रो पावरका एकेजेसिएल र आदि, त्यसै गरी म्यानुफ्याक्चरको एसवाई प्यानल, हाइड्रो पावरकै युएमएचएल, हाइड्रो पावरकै आरएफपिएल रहेको छ। भनेपछि आज हाइड्रो पावरका धेरै स्टकहरू चाहिँ राम्रो भएको छ। सेक्टरहरूको कुरा गर्दाखेरि आजको दिनमा चाहिँ अब नेप्से 0.18 बढ्दाखेरि फाइनेन्स 1.33%, त्यसै गरी अहिलेको लागि अलिकति हेर्न लायक हाइड्रो पावरका सेक्टर पनि छ भन्ने कुरा होइन, जुन चाहिँ 0.91%ले चाहिँ बढेको छ। भनेपछि आजको दिनमा दुईवटा सेक्टर हाइड्रो त्यसै गरी फाइनेन्सका स्टकहरू रहेको छ है त। अब हामी चाहिँ हाइड्रो पावरका सर्वाधिक बढेका स्टकहरूकै कुरा गरौँ होइन। ती स्टकहरू भनेको चाहिँ एकेजेसिएल रहेको छ। एकेजेसिएल लगालग गएको छ, यहाँहरूसँग छ भने चाहिँ बधाई छ, एक लेभलको राम्रै गइरहेछ। र एकेजेसिएलमा चाहिँ मजाले मुभमेन्ट आज पनि राम्रो कारोबार सहित लगेको छ। आज केही अलिकति घटेको थियो होइन, घट्दाखेरि पनि पछि फेरि यो चाहिँ माथि गएको थियो। घट्दाखेरि चाहिँ अब हामीले हिजोको दिनमा पनि एकेजेसिएल सायद कुरा गरेको थियो होला, 240को लेभलतिर आयो भने हामीले अलिकति हेर्न सक्छौँ भन्ने कुरा होइन। र यसको इमिडिएट सपोर्ट चाहिँ जुन पहिलाको हाई थियो 270 होइन, त्यो लेभलमै पुगेर चाहिँ लास्टमा चाहिँ सर्किटै हानेको छ। भनेपछि ठिकै छ एकेजेसिएल। यसलाई अलिकति विकली बेसिसमा पनि हेरिहालौँ। अहिलेको लागि चाहिँ यसरी हेर्छौँ भने अल टाइम हाईमा चाहिँ गइरहेको छ होइन। भनेपछि एकेजेसिएल पुरै बुलिस मोडमा चाहिँ गइरहेको छ। बजारको चाहिँ अब त्यस्तो राम्रो नभए पनि एकेजेसिएलमा चाहिँ लगालग ज्यान 18देखि चाहिँ आज ज्यान 28 भइसक्यो, 10 दिन। हिजो चाहिँ अलिकति घट्यो होइन, र आज यसरी लगालग बढेको छ। भनेपछि राम्रै रूपले बढेको छ। अब कति बढ्छ होइन, अब खेलाडीहरूले अब डम्प गर्नु पर्यो भने चाहिँ अलिकति माथितिर उहाँहरूले लगेर अलिकति रातामी क्यान्डलहरू बनाउने होइन, र त्यसरी त्यो झर्ने हुन्छ। लगालग बढिसकेपछि त्यो टाइपको फर्मेसनहरू चाहिँ यहाँहरूले हेर्नु होला यदि यहाँहरूसँग छ भने। र अहिलेको लागि चाहिँ 300को स्टक हो, अब सस्तो स्टक भनेर पनि एक लेभलको राम्रै बढिरहेको छ। त्यसै गरी अर्को पिपिएल रहेको छ। पिपिएल पनि आजको दिनमा बल्ल बढेको छ, हिजो खासै बढेन होइन, अस्तितिर थोरै थोरै पोइन्टले बढिरहेको थियो। आज कारोबार पनि निकै ठुलो आएको छ, 7,47,000 माथिकै भोल्युमहरू आएको छ।
र पिपिएलको अब टार्गेट यसमा चाहिँ आज ब्रेकआउट दिएको छ, जुन भनेको 370 होइन, 370लाई ब्रेकआउट गरेको छ। टार्गेट अब यसमा राख्छौँ भने 430को चाहिँ यहाँले टार्गेट राख्न सक्नुहुन्छ है त। र अर्को बिएनएचएचसी हेरौँ, लगालग बिएनएचसी पनि एकेजेसिएल जस्तै बढेको छ। अब एकेजेसिएल हिजो घटेको छ भने यो अझै हिजोको दिनमा पनि बढेको छ र आज पनि 1 लाख, आज 2 लाख आसपासतिर चाहिँ अब कित्ताहरू कारोबार भएको छ, 1,86,000 कित्ता भन्नु पर्यो। र यसमा जुन इमिडिएट एउटा टार्गेट थियो त्यो चाहिँ 580को होइन, आज हिट गरिसकेको छ। अब बढ्दै गएको स्टकले टार्गेटहरूलाई पनि ब्रेक गर्दै जाने हुन्छ। अब अर्को टार्गेट भनेको चाहिँ यसमा 630को चाहिँ यहाँले टार्गेट राख्न सक्नुहुन्छ है त। र पहिलाको अब हाई भनेको त अब 730सम्म रहेको रहेछ र अहिले लगालग बढेको कारणले अब बिस्तारै यसमा प्रोफिट बुकिङ सेलिङहरू त्यो आउन सक्ने सम्भावना भएकोले अहिले हामीले नयाँ बाईको लागि चाहिँ अब यसमा जति बढेर जान्छ त्यो बढ्न दिने, वेटै गर्नुपर्ने अवस्था आउँछ। त्यही भएर हुनेहरूलाई त राम्रै भयो, अब बिस्तारै फाइदा प्रोफिट बुकिङहरू त्यो टार्गेट लेभलहरूतिर यहाँले हेर्न सक्नुहुन्छ। नयाँ बाईको लागि हामीले वेटै गर्नु पर्यो। त्यसै गरी अर्को टिबिसिएल रहेको छ, त्रिशुल जलविद्युत। टिबिसिएल पनि एकेजेसिएल जस्तो एक दिन त झऱ्यो, पछि आजको दिनमा पनि फेरि माथि नै गएको छ, 7%ले बढेको छ र धेरै समय चाहिँ यसरी घटेको छ। अहिले चाहिँ लगालग एक लेभलको चाहिँ माथिसम्म खेलाडीहरूले लग्न सफल भएको छ है त। र यसको पनि आजको दिनमा टार्गेट चाहिँ हिट भएको छ, त्यो भनेको 540देखि 550को टार्गेट चाहिँ आजको दिनमा हिट भएको छ। पहिलो टार्गेट हिट भयो। अब नेक्स्ट टार्गेट भनेको चाहिँ यसमा हामीले 580देखि 600सम्मको चाहिँ नेक्स्ट टार्गेट चाहिँ टिबिसिएलमा राख्न सक्यौँ। अब यसमा नि नयाँ इन्ट्री हामीले वेट एन्ड वाचै गर्नु पर्यो। अब अझै यहाँ कस्तो हुन्छ होइन, किन भन्दाखेरि जसरी बढेको थियो लो क्यापका स्टकहरू फेरि त्यसरी नै झर्ने त्यो सम्भावना नै रहन्छ। किन भन्दाखेरि यो लो लेभलतिर जति पनि उहाँहरूले किन्नु भएको थियो उहाँहरू सबैजनालाई राम्रै फाइदा भएको छ। फाइदा भइसकेपछि चाहिँ धेरैले होल्ड गर्न सकिँदैन, सकेसम्म बेच्नलाई खोज्छ होइन, र त्यसले पनि सेलिङहरू निम्त्याउँछ। र मनोकामना रहेको छ एमइएचएल। एमइएचएल अहिले आजको दिनमा बल्ल बढेको छ 7.2%ले। अब एमइएचएनएलको चाहिँ इमिडिएट टार्गेटहरू अथवा अझ माथिको र्याली जानु छ भने 490देखि 500 माथि जानु पर्यो होइन। त्यो लेभल माथि जाने बित्तिकै पहिलाको हाईहरूसम्म पनि त्यो जाने चाहिँ रहन्छ। अर्को टार्गेट चाहिँ यहाँहरूसँग छ भने चाहिँ 570सम्म यहाँहरूले राख्न सक्नुहुन्छ है त। अब एमएचएनएल अहिले आजको दिनमा त बढ्यो होइन। अब पर्फर्मिङ स्टक अघि हामीले हेरे जस्तो एकेजेसिएल, त्यसै गरी बिएनएचसी होइन, टिबिसिएल जस्तो एक रूपले राम्रो बढिहालेको त छैन होइन, पर्फर्मिङ राम्रो पर्फर्म भइहालेको त छैन। तर यहाँहरू यदि किन्नको लागि हेर्दै हुनुहुन्छ भने रिट्रेसमेन्ट बाईहरू 450भन्दा बिलोतिर चाहिँ भोलिको दिनमा आयो भने पनि हामीले चाहिँ एउटा बाईको रूपमा चाहिँ हेर्न सक्यौँ। तर यसमा समस्या के हुन सक्यो भन्दाखेरि आज त बढ्यो, भोलि फेरि त्यही तरिकाले अथवा आगामी दिनहरूमा त्यही तरिकाले बढ्ने नबढ्ने चाहिँ अलिकति शङ्कास्पद हुन्छ होइन। किन भन्दाखेरि त्यो क्लियर गर्नलाई चाहिँ यो 500को लेभल ब्रेक गर्नुपर्ने हुन्छ। 500को लेभल ब्रेक गरिसकेपछि चाहिँ मजाले यसमा अझै पर्फर्मिङ प्राय गेनहरू चाहिँ हामीले निकाल्न सक्छौँ भनेर बुझ्न सकियो है त। त्यही पनि हुनेहरूले चाहिँ अब माथि माथितिर किनेर बस्नु भएको हो भने चाहिँ यो लो लेभलतिर थप्नु भएको थिएन भने 450भन्दा बिलो चाहिँ एकचोटि थप्नको लागि हेर्न सकियो। त्यसै गरी एसपिएचएल सयपत्री लो क्यापको स्टक रहेको छ। आज यसमा वृद्धि भएको छ, 7%ले नै बढेको छ यो पनि। र यो बिस्तारै बिस्तारै माथि माथि यसरी गएको छ होइन। र 590भन्दा माथि चाहिँ गएको कारणले एक लेभलको ब्रेकआउट भएको छ यसमा होइन। र यसको टार्गेटहरू यहाँले राख्नुहुन्छ भने अब टार्गेट चाहिँ यसमा चाहिँ 700सम्मको चाहिँ टार्गेट यहाँले राख्न सक्नुहुन्छ है त। अब 700लाई पनि ब्रेक गऱ्यो भने अझ माथिको टार्गेट हुन्छ, माथिको टार्गेट पछि हेरौँला हामी, अहिलेलाई चाहिँ 700सम्मको यहाँले टार्गेट राख्न सक्नुहुन्छ। अब यसमा घट्दाखेरि किन्ने, रिट्रेसमेन्ट किन्ने हो भने चाहिँ 600भन्दा बिलो हेर्नु पर्यो होइन। अझै अलिकति सेफ साइडतिर हामी बाईको लागि हेर्छौँ भने 580भन्दा बिलो चाहिँ हेर्नुपर्ने हुन्छ एसपिएचएल। र आरएफपिएल पनि लगालग यसरी आजको दिनमा पनि वृद्धि भएको छ, मजाले बढेकै छ होइन। हिजो पनि यसको चाहिँ मैले भनिसकेको छु। अब आज कति बढ्यो होइन, हिजोकै दिनमा चाहिँ बाईको लागि चाहिँ वेट गर्नु भन्ने कुरा, किन भन्दाखेरि अब यो बढेको छ होइन, लगालग बढिसकेपछि फेरि अलिकति हाई रिस्क हुने प्रोबेबिलिटी रहन्छ। र हिजोकै दिनमा चाहिँ ब्रेकआउट दिइसकेको हो 420को लेभलमा होइन। अब पछि रिट्रेसमेन्ट 420तिर आउँछ भने चाहिँ 410-20तिर आउँछ भने पछि हामीले चाहिँ यसलाई बाईको रूपमा पनि हेर्न सक्यौँ, वाच लिस्टको रूपमा पनि राख्न सक्यौँ। त्यसै गरी यसको टार्गेट अब सेट गर्छौँ भने टार्गेट हिजोको भिडियोमा पनि यहाँलाई मैले सेयर गरिसकेको छु होइन।
एउटा भनेको 500को राख्न सक्यो र अर्को भनेको चाहिँ यो लेभलतिर, त्यो भनेको 570सम्मको टार्गेट नेक्स्ट राख्न सक्यो। त्यसै गरी एएचएल पनि अब हिजो बढेको थिएन, आजको दिनमा चाहिँ बढेको छ। लो क्यापको स्टक रहेको छ होइन। धेरै समयदेखि चाहिँ यसरी घट्दै घट्दै तल आएको थियो भने आज बल्ल चाहिँ अलिकति एएचएलका होल्डरहरू, लगानीकर्ताहरूलाई चाहिँ अलिकति पोजिटिभ भएको छ। र यसको अब टार्गेट यहाँहरू राख्नुहुन्छ भने 630को चाहिँ टार्गेट राख्नु होला। 630को टार्गेट राखिसकेपछि अर्को टार्गेट 700सम्मको पनि नेक्स्ट टार्गेट चाहिँ यसमा रहन्छ। अब यो लेभलतिर थप्नु भएको थिएन, लो लेभलतिर अब धेरैलाई डर लागिरहेको हुन्छ अझै तल जान्छ कि भन्ने कुरा होइन। अब यसमा चाहिँ एउटा रिट्रेसमेन्ट बाई 570, 570भन्दा बिलो यदि आउँछ भने यहाँहरू थप्नको लागि पनि हेर्न सक्यो। अब वाच लिस्टको रूपमा चाहिँ हामीले यसलाई राख्न अलिकति कठिनाइ हुन्छ होइन, किन भन्दाखेरि यो पहिलाको टार्गेटहरू अथवा त्यो लेभललाई ब्रेक गरिसकेपछि बल्ल पछि हेर्दा चाहिँ राम्रो हुन्छ यसमा चाहिँ। र अर्को पिपिसिएल हेरौँ। पिपिसिएल पनि अब आजको दिनमा चाहिँ यसरी बढेको छ होइन। रिसेन्टली चाहिँ यसमा बिस्तारै बिस्तारै थोरै थोरै पोइन्टले चाहिँ बढेको थियो र धेरै समयदेखि चाहिँ पिपिसिएल एकदमै ठुलो साइडवेजमा चाहिँ गएको छ। अब त्यसलाई चाहिँ ब्रेक गर्ने एउटा प्रयास देखाइरहेको छ। त्यो भनेको 400 भन्दा माथि जानु पर्यो होइन। 400 माथि गइसकेपछि चाहिँ यसको अलिक विकली बेसिसमै हेरौँ। 400 भन्दा माथि गइसकेपछि चाहिँ यसमा अझ अलिकति राम्रो मुभमेन्टहरू आउने हुन्छ होइन। र राम्रो मुभमेन्टहरू आउने भइसकेपछि यो माथितिर जति पनि होइन 500-600 माथितिर फस्नु भएको थियो उहाँहरूलाई चाहिँ एउटा राहतको रूपमा त्यो लेभलसम्म जाने पोटेन्सियल चाहिँ रहन्छ पिपिसिएलमा चाहिँ है त। र नयाँ बाई चाहिँ अब यसमा हेर्छौँ भने अलिकति वेटै गर्नु पर्यो। हुनेहरूले चाहिँ अब छ भने तलतिर चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। जस्तै कि अब आजको दिनमा चाहिँ 350 भन्दा बिलो होइन त्यो लेभलमा चाहिँ थप्न सक्नु भएको थियो भने राम्रो भयो, नभए चाहिँ अहिलेको लागि चाहिँ वेटै गर्नुपर्ने हुन्छ। अब बिएचसिएल अन्तिम स्टक रहेको छ हाइड्रो पावरको हेरौँ। बिएचसिएल विकास हाइड्रो पावर अहिले धेरै भएको छैन, भर्खर भर्खर आएको होइन। र यसमा पनि पहिलाको हाईभन्दा माथि गएको हिसाबले चाहिँ यसमा अब रिट्रेसमेन्ट बाईहरू पछि हामी अलिकति सेफ साइडतर्फ हेर्छौँ भने 580 भन्दा बिलोतिर हेर्नुपर्ने हुन्छ। र अहिले चाहिँ सबैजना बिएचसिएलका होल्डरहरू चाहिँ प्रोफिटमै हुनुहुन्छ भन्ने कुरा देखिन्छ। अब हिजो टुप्पोमा किन्यो भने चाहिँ अलिकति थोरै लसमा होला, नभए चाहिँ समग्र सबैजना प्रोफिटमा हुनुहुन्छ। भनेपछि बिएचसिएलको चाहिँ राम्रै भइरहेछ। अब टार्गेटहरू चाहिँ यसमा हामीले यो हाईदेखि यो लोसम्म चाहिँ एउटा डिस्टेन्स नाप्ने, त्यसै गरी माथितिर यहाँले राख्नु, कति निस्किन्छ त्यति नै त्यो टार्गेट चाहिँ रहन्छ है त। त्यसै गरी हाइड्रो पावरको यो भइ नै हाल्यो। कहिलेकाहीँ यहाँहरू आफैले पनि अलिकति शोधन गरेर सिम्पल टार्गेटहरू चाहिँ निकाल्नुपर्ने हुन्छ, किन भन्दाखेरि बिएचसिएलको चाहिँ यसरी हाम्रो बेसवाला प्याटर्न चाहिँ बनेको छ, त्यो हेरेर पनि यहाँले गर्न सक्नुहुन्छ है त। त्यसै गरी अब फाइनेन्सको हेरौँ। फाइनेन्सको चाहिँ आज धेरै बढेको, राम्रो बढेको स्टकहरूमा चाहिँ पहिलो स्टक एसआइएफसी रहेको छ है त। एसआइएफसी लगातार यसरी बढेको छ। हिजो अलिकति केही थोरै यसमा चाहिँ गिरावट आए पनि आज फेरि पछि चाहिँ यसमा अन्तिम सेसनतिर 8% चाहिँ वृद्धि भएको छ। अब फाइनेन्सहरूको चाहिँ अलिकति भोलाटाइलहरू हुन्छ होइन। अब आजको दिनमा झ्याप्पै झर्न पनि पाइयो होइन। त्यसै गरी आज अन्तिममा फेरि चाहिँ यसरी बढेको छ। भनेपछि यसमा अहिले नयाँ बाईको लागि चाहिँ हामीले अलिकति रिट्रेसमेन्ट बाईहरू खोज्नुपर्ने हुन्छ होइन। जस्तै कि हिजो घटेको हिसाबले चाहिँ यसमा आजको दिनमा चाहिँ 570को लेभलमा आएको भए चाहिँ एउटा अलिकति सेफ बाई हुन्थ्यो होइन। र त्यो लेभल पनि ठेक्न सकेका थिएन भने 530तिर पनि एउटा सेफ बाई हुन्थ्यो। र अहिलेलाई चाहिँ यहाँहरू टार्गेट राख्नुहुन्छ भने टार्गेट यसको चाहिँ नजिकै छ है त। 680देखि 700को चाहिँ एउटा टार्गेट यहाँले राख्न सक्नुभयो होइन। त्यसपछि अर्को टार्गेट भनेको सिधै माथितिर 770को नेक्स्ट टार्गेट हुन्छ। अब यसमा पनि लगातार बढेको हिसाबले चाहिँ ढिलो चाँडो यसमा पनि केही रेड क्यान्डलहरू अथवा प्रोफिट बुकिङहरू, सेलिङहरू त्यो आउन सक्ने प्रोबेबिलिटी हाई रहन्छ। र नयाँ बाई हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति रिस्क हुने त्यो पोसिबिलिटी रहन्छ। त्यसै गरी अर्को स्टक रहेको छ जिएफसिएल। जिएफसिएल अब लगातार 3 दिन झऱ्यो, आजको दिनमा चाहिँ अलिकति पोजिटिभ भयो। यसको बाई भनेको सपोर्ट लेभल अलिकति सेफ साइड 650तिर थियो होइन, तर त्यो आएन, माथितिर नै बढेको छ। अब भोलिको दिनमा चाहिँ अलिकति राम्रै क्यान्डल बनेर अलिकति रिस्क लिने क्षमता छ भने चाहिँ अब 720लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ होइन। त्यो ब्रेक गरिसकेपछि चाहिँ जिएफसिएलको चाहिँ अब माथि माथिको टार्गेटहरू निकै अझ धेरै रहेको छ। यो पहिलाको अहिले नजिकको 720देखि 30को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ यसमा 830सम्मको चाहिँ अर्को टार्गेट यहाँहरूले जिएफसिएलमा चाहिँ राख्न सक्नुहुन्छ। अब रिट्रेसमेन्ट बाई हो भने त यो 640तिर चाहिँ हामीले रिट्रेसमेन्ट बाई पछि झर्दाखेरि चाहिँ हेर्न सक्यौँ।
त्यसै गरी एमपिएफएल रहेको छ। एमपिएफएलको केसमा पनि नजिकै छ, 680लाई ब्रेक गर्नु पर्यो। त्यो ब्रेक गरिसकेपछि चाहिँ 760को एउटा नेक्स्ट टार्गेट यसमा चाहिँ रहन्छ। र एमपिएफएल जिएफसिएलको दाँजोमा चाहिँ माथितिर नै यसरी टिकेर बसेको छ। जिएफसिएल लगातार 3 दिन झरेको थियो, यो चाहिँ यसरी माथि माथि टिकेर बसेको छ। भनेपछि अहिले इमिडिएट 680भन्दा माथि चाहिँ जानुपर्ने हुन्छ एमपिएफएल है त। त्यसै गरी अर्को स्टक एसएफसिएल रहेको छ। अब फाइनेन्सका हामीले हेऱ्यौँ, यो तिनवटा स्टक चाहिँ माथिसम्म गइसकेको थियो भने एसएफसिएल स्टिल गएको छैन होइन, 2.8% मात्र बढेको छ। अब यहाँहरू चाहिँ अलिकति रिस्क कम लिने क्षमता छ भने चाहिँ स्टिल एसएफसिएल चाहिँ मानिलियो भोलिकै दिनमा फाइनेन्सहरू अझै जाने त्यस्तो केही देखियो भने एसएफसिएललाई चाहिँ एउटा वाच लिस्टको रूपमा चाहिँ राख्न सकियो, किन भन्दाखेरि धेरै बढेको पनि छैन होइन, अब रिस्क चाहिँ कम रहन्छ भन्ने कुरा हामीले बुझ्न सक्यो एसएफसिएलमा चाहिँ है त। तर अब बढाइमा चाहिँ अलिकति कम्प्रोमाइज हुनसक्छ। त्यो भन्नुको मतलब अरू स्टकहरू एसआइएफसी जिएफसिएलहरू 10-15 गयो भने चाहिँ यो 5-6% त्यस्तो जाने त्यो प्रोबेबिलिटी चाहिँ रहन्छ यसमा चाहिँ सिसिसीको हाम्रो रुलहरू अनुसार। अब यसमा चाहिँ अलिकति राम्रै मुभमेन्टहरू हामी एक्सपेक्ट गर्नु छ भने पहिला 440देखि 450लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ है त। त्यो ब्रेक गर्न सकियो भने चाहिँ अनि बल्ल माथिको टार्गेटहरू चाहिँ हामीले एचिभ गर्न सक्छौँ। अर्को टार्गेट 540को राख्नुपर्ने हुन्छ यसमा चाहिँ। पहिलो टार्गेट चाहिँ 440देखि 450को रहन्छ। त्यसै गरी आरएलएफएफ, रिलायन्स फाइनेन्स, रिलायन्स पनि अब एसआइएफसिएल जस्तै हो, तर अलिकति माथितिर रहेको छ यो स्टक होइन। अब यसमा अलिकति फाइनेन्स चाहिँ अलिकति यहाँहरू धेरै हेर्नुहुन्छ भने यसमा 460भन्दा बिलो हुन त आज आएको छ, तर धेरै किता त यो लेभलमा नपाइएला होइन। र 450देखि 460को चाहिँ एउटा अलिकति सेफ लेभल चाहिँ रहेको छ किन्नको लागि रिट्रेसमेन्टमा चाहिँ। र आरएलएफएल पनि अब माथिका स्टकहरू जस्तो टुप्पो टुप्पोमा गइहालेको छैन होइन, एक लेभलको अब यसमा चाहिँ स्टिल हामी चाहिँ लो रिस्कमा चाहिँ यहाँले राख्न सक्नुहुन्छ है त आरएलएफएललाई पनि। र अब यसको टार्गेट भनेको चाहिँ यसको टार्गेट यसमा चाहिँ 540देखि 550को चाहिँ आरएल रिलायन्सको चाहिँ टार्गेट रहन्छ। र सिएफसिएल, अब सिएफसिएल चाहिँ अलिकति माथितिर गइसकेको छ होइन, एक लेभलको यो अहिलेलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ 590देखि 600को लेभललाई। र त्यो लेभललाई ब्रेक गरिसकेपछि चाहिँ माथिको टार्गेट हामीले 670सम्मको टार्गेट राख्न सकिन्छ। भनेपछि यसो कम्पेरिटिभ रूपमा चाहिँ हामी हेर्छौँ भने चाहिँ रिलायन्स फाइनेन्स सरी सिएफसिएलमा चाहिँ यो लेभलमा धेरै होइन, यो लेभलमा धेरै सेलिङहरू चाहिँ सम्भावना छ भन्ने कुरा चाहिँ देखिन्छ। प्रत्येक लेभलमा चाहिँ यो सेलिङहरू यहाँ धेरै रिजेक्सन खाएको हिसाबले यहाँ चाहिँ सेलिङहरू छ। टार्गेट चाहिँ त्यो लेभलमा चाहिँ हेर्नुपर्ने हुन्छ है त सिएफसिएलमा चाहिँ। त्यसै गरी जियुएफएलको कुरा गर्छौँ भने जियुएफएल लास्ट टाइम दुई सर्किट हानेर माथि गएको थियो होइन, र आजको दिनमा चाहिँ यो ग्यापलाई चाहिँ अलिकति फुलफिल गरेको छ होइन। त्यो हिसाबले पनि अहिलेलाई चाहिँ फाइनेन्समा चाहिँ जियुएफएल पनि लो रिस्कमै हामीले राख्न सक्यौँ। अब अझ अलिकति तलको प्राइसमा खोज्नुहुन्छ भने चाहिँ 550को लेभल एउटा रहन्छ होइन। र जियुएफएल पनि अहिलेको लागि चाहिँ रिस्क वाइज हेर्छौँ भने कम रिस्कको स्टक चाहिँ रहेको छ है त। र यसको टार्गेट भनेको चाहिँ यसमा टार्गेट भनेको अहिलेलाई चाहिँ 670सम्मको टार्गेट चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ। र एनएफएस रहेको छ। एनएफएस पनि धेरै रिस्क चाहिँ निकै कम रहेको छ होइन, तर बढाइमा चाहिँ सायद अलिक कम्प्रोमाइज हुन पायो होइन, तर फाइनेन्सको स्टक हो, गएपछि सबै नै गइरहेको हुन्छ प्राय सिनेरियोमा। र रिस्क वाइज चाहिँ यसमा पनि अहिलेको लागि चाहिँ कम रिस्क चाहिँ रहेको छ। यदि फाइनेन्स हेर्नुहुन्छ भने एनएफएसलाई पनि एक रूपमा चाहिँ वाच लिस्टको रूपमा चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ है त। र यसमा टार्गेट अब राम्रै मुभमेन्टहरू हामी एक्सपेक्ट गर्नु छ भने त अहिलेको लागि चाहिँ यो 710 भन्दा माथि जानु पर्यो होइन। 710 माथि गइसकेपछि अलिकति मेजर भनेको चाहिँ 840देखि 850को रहन्छ होइन। धेरैजना यो लेभलमा फसेको छ, पछि यो लेभल ब्रेक गर्यो भने चाहिँ अलिक माथि माथिको टार्गेट पनि हामीले चाहिँ एचिभ गर्न सक्छौँ एनएफएसमा होइन। अहिलेको लागि चाहिँ यी लेभलहरू ब्रेक गर्नुपर्ने हुन्छ। त्यसै गरी बिएफसी पनि खासै गएको छैन होइन। अलिकति रिस्क कम हेर्नुहुन्छ भने बिएफसीलाई पनि यहाँले वाच लिस्टको रूपमा राख्न सकियो होइन। र यसमा चाहिँ अहिले 520 भन्दा माथि जानुपर्ने हुन्छ। 520 माथि गइसकेपछि चाहिँ 580को चाहिँ टार्गेट यहाँले राख्न सक्नुहुन्छ बिएफसीमा पनि। र लास्ट स्टक हेरौँ बढेको फाइनेन्समा एउटा आइसिएफसी रहेको छ। अब आइसिएफसी हामीले जति पनि फाइनेन्सका स्टकहरू हेऱ्यौँ, आइसिएफसी चाहिँ तपाईँको कम्पेरिटिभ रूपमा चाहिँ भोलाटाइल त यसमा पनि हुन्छ, तर अलिकति मिडदेखि हाई क्यापमा फाइनेन्सकोमा चाहिँ यो पर्छ होइन, अलिकति सेफ पर्छ। धेरै लगानी लगाउनु छ भने चाहिँ यसमा चाहिँ हामीले हेर्न सक्यौँ। अब अरू भनेको चाहिँ एकैचोटि 6-7 हानिदिने, एकैचोटि पोजिटिभ नेगेटिभ सर्किट हानिदिने। अब आइसिएफसी चाहिँ अलिकति कम्पेरिटिभ रूपमा अलिकति मिडदेखि हाई क्यापमा पर्ने भएको हिसाबले धेरै लगानीको लागि चाहिँ हामीले राख्न सक्यौँ। र यसमा इमिडिएट सपोर्ट हेर्छौँ भने अहिले 660देखि 670को छ होइन। अझै लोतिर खोज्छौँ भने 650भन्दा बिलो र आइसिएफसीलाई पनि वाच लिस्टको रूपमा चाहिँ यहाँले राख्न सक्नुहुन्छ है त। र राम्रो मुभमेन्ट एक्सपेक्ट गर्छौँ भने 720देखि 30 माथि जाने बित्तिकै राम्रो मुभमेन्ट चाहिँ यसमा आउने प्रोबेबिलिटी धेरै रहन्छ। र टार्गेट यसमा हामीले राख्छौँ भने चाहिँ 800को चाहिँ अहिलेको लागि पहिलो टार्गेट, त्यसै गरी अर्को टार्गेट भनेको चाहिँ माथितिरको 880देखि 900सम्मकै अर्को टार्गेट चाहिँ रहन्छ। अब रिट्रेसमेन्ट खोज्नुहुन्छ भने यो लेभलहरू यहाँहरूले हेर्नुपर्ने हुन्छ है त। र यही नै छ नेप्सेको हामी हेर्ने नै छौँ आजको दिनमा चाहिँ। अब यहाँहरूले सोध्नुभएको स्टक एनालाइसिस, त्यसै गरी सेक्टर वाइज आज हाइड्रो, त्यसै गरी त्यो स्टकहरू चाहिँ हामीले हेऱ्यौँ। एकचोटि अब सेक्टरहरूको हेर्नु पर्दाखेरि अहिलेको लागि चाहिँ राम्रो पर्फर्म भएर बसिरहेको सेक्टरहरूको कुरा गर्दाखेरि म्यानुफ्याक्चरिङ रहेको छ, अलिकति पोजिटिभ भएको छ होइन। हाइड्रो हिजोबाट नै हामी अलिकति हाइड्रोतर्फ चाहिँ ध्यान केन्द्रित गर्दैछौँ भन्ने कुरा। र डेभलपमेन्ट पनि अलिकति आजको दिनमा ठिकै छ, फाइनेन्सले अन्तिम सेसनमा चाहिँ अलिकति पोजिटिभ मुभमेन्ट ल्याएको छ। र बाँकी सेक्टरहरूमा चाहिँ खासै त्यस्तो केही छैन है त। बाँकी सेक्टरहरू चाहिँ तपाईँको त्यस्तो केही छैन। त्यो भएको कारणले अहिले चाहिँ दुईवटा सेक्टर चाहिँ तिनवटा भन्नु पऱ्यो, एउटा भनेको हाइड्रो, त्यसै गरी अर्को चाहिँ फाइनेन्स, त्यसपछि डेभलपमेन्ट है त। बाँकी सेक्टरहरू अब म्यानुफ्याक्चरिङमा त्यही दुईवटा स्टक हो, एसवाई प्यानल र एसएआइएल। इन्भेस्टमेन्टमा खासै छैन भनेपछि अहिलेको लागि फोकस गर्नुपर्ने, यदि किन्नको लागि अथवा लगानी बढाउनको लागि हेर्दै हुनुहुन्छ भने तिनवटा सेक्टरमा चाहिँ यहाँहरूले फोकस गर्न सक्नुहुन्छ है त। र अब नेप्सेको सर र केही डिटेल हेरौँ, नेप्सेको के कस्तो भइरहेछ भन्ने कुरा। नेप्सेको अब खासै कुरा गर्नुपर्ने त्यस्तो केही थिएन होइन। हिजोबाट नै अलिकति बाइकको लागि हामी हेर्छौँ 2720 भन्दा तल जाने बित्तिकै आफूसँग धेरै लस भएका स्टकहरू थप्ने होइन, त्यसरी चाहिँ जान सकियो भन्ने कुरा। त्यसै गरी अहिले डेली बेसिसमा त ठिकै भइरहेछ होइन। डेली बेसिसमा चाहिँ अब यो लेभल माथि टिकेसम्म ठिकै छ, तर लोवर टाइम फ्रेमहरू हो अहिलेको लागि अलिकति शङ्कास्पद, अलिकति च्यालेन्जिङ भन्ने कुरा। जस्तो कि आवरली बेसिसमा अलिकति कुरा गर्छौँ भने चाहिँ आवरली बेसिसमा जुन यो नजिकको डिमान्ड लेभल थियो 2700, त्योभन्दा माथि होइन बाट नै आज यसरी अलिकति बढेको छ। अब के छ भन्दाखेरि यसमा इमिडिएट चाहिँ बढेर जानुपर्ने हुन्छ है त। यहाँबाट चाहिँ अलिकति एग्रेसिभ मुभमेन्ट जुन यो क्यान्डलहरू थियो रातोको साइजभन्दा ठुल्ठुलो बनाउँदै जानुपर्ने हुन्छ, तर हरियो क्यान्डल सानो सानो बनाउँदै जाने केसमा चाहिँ फेरि यो माथिको चाहिँ सप्लाईबाट चाहिँ फेरि नेप्से डाउन आउने त्यो प्रोबेबिलिटी चाहिँ हाई रहन्छ। आवरली बेसिसको सिनेरियो चाहिँ त्यो। र अर्को भनेको यो लेभल प्रोटेक्टेड भएसम्म, यानि कि यो लेभलभन्दा माथि माथि टिकेसम्म स्टिल बुलहरूले चाहिँ माथि लग्ने एटेम्प पनि गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब 15 मिनट हेरौँ लोवर टाइम फ्रेम, अझै डिटेलिङको लागि चाहिँ लोवर टाइम फ्रेम के लाउँछौँ भने लोवर टाइम फ्रेम चाहिँ अलिकति बेरिस भएको छ होइन। किन भन्दाखेरि यसरी माथितिर हाम्रो एक लेभलको ड्रास्टिक बनिसकेपछि त्यही लेभलको रियाक्सनहरू आएको छ होइन। अब यो यसरी झर्नु अगावै नै यतातिर हुँदाखेरि नै यहाँलाई मैले सेयर गरेको छु, यो जुन यतिको होइन, यतिको प्राइस एक्सनहरू हामीले पढेर, यतिको प्राइस एक्सनहरू पढेर चाहिँ मार्केटमा प्रोबेबल एउटा चाहिँ करेक्सनहरू आउन सकिन्छ भन्ने कुरा चाहिँ 2 दिन अगाडि नै यहाँलाई मैले सेयर गरिसकेको छु। र अब जुन घटाइ थियो त्यो घटि नै हाल्यो होइन। र हाम्रो लेभल 2720 भन्दा बिलोबाट फेरि एउटा बाईको लागि हेर्ने भन्ने कुरा, र त्यो चाहिँ आज 2700सम्म आएको छ भनेपछि कतिजनाले बाई गर्न पाउनुभयो, ठिकै भयो होइन। र अब अहिलेको लागि चाहिँ अघि आवरलीमा भने जस्तो अब यहाँ बढ्दाखेरि चाहिँ एग्रेसिभ रूपमा चाहिँ अलिकति बढ्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि घटीमा पनि अब बढ्दाखेरि चाहिँ यो 24 हाइकेनासीभन्दा माथि चाहिँ जानुपर्ने हुन्छ है त। त्यो जान सकेन भने चाहिँ अलिकति यहाँतिर फेरि अलिकति साइडवेजहरू जाने र पछि बल्ल एउटा डाइरेक्सन कि त माथि कि त तलको एउटा डाइरेक्सन दिने होइन, त्यो पोसिबिलिटी रहन्छ। भनेपछि समग्रमा भन्नु पर्दाखेरि नेप्से अब 1-2 दिन अथवा नजिकै होइन, भोलि अन्तिम कारोबार दिन रहेको छ भनेपछि अब 1-2 दिनमै भोलि अथवा नेक्स्ट विकभित्र नै हरियो क्यान्डलहरू ठुलो बनाएर चाहिँ माथि जानुपर्ने हुन्छ। यदि जान सकेन भने फेरि लोतिर किन्नको लागि एउटा अवसरहरू आउँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। र यही नै छ। अब स्ट्र्याटेजी पनि यहाँलाई मैले सेयर गरेँ होइन, र वाच लिस्टहरू र पर्फर्मिङ सेक्टर हुँदै गइरहेको र स्टकहरू आज बढेको होइन, यही नै रहेको छ। र यहाँहरूको स्टकको त्यस्तो केही एनालाइसिसहरू चाहनुहुन्छ भने यहाँहरूले चाहिँ अब युट्युब त्यसै गरी टिकटकमा चाहिँ यहाँहरूले सोध्न सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।